आउँदैछ हाम्रो। हजुर,
र यसरी नै हाम्रो सिली नाच सुरु भइरहेको छ। र सिली माङमाले सोइ सोइला भनेर सङ्केत दिए पश्चात हाम्रा सेवा मुमा सिली, सेवा मुमा सिली यानि तपाईँहरू सम्पूर्ण आउनुभयो है, तपाईँहरूलाई स्वागत भनेर हामीले जनाएको, आउनुहोस्, बसिदिनुहोस्, हाम्रो सिली नाच हेरिदिनुहोस् भनेर हामीले बोलाएका हुन्छौँ। र सोइ सोइला, र सोइ सोइला भनिसके पश्चात हाम्रो सिली सुरु हुन्छ। र यो पहिलो सिली हो र यस सिलीको नाम सेवा मुमा सिली। र सोइ सोइला, सोइ सोइला भनिसके फेरि पछि हाम्रो दोस्रो सिली सुरु हुन्छ। र दोस्रो सिली आकाशलाई नमस्ते गर्ने सिली र यसलाई राई भाषामा भन्नुपर्दा निमा माममा सेवा मुमा सिली। र यस आकाश सेवा निमामा सेवा मुमा यानि आकाशलाई सेवा गरी हाम्रा माङहरूलाई नमस्ते भनेर सेवा चढाउँदै हामीले सेवा गरिरहेका छौँ। ए माङ, हाम्रो नाच राम्रो होस्, तपाईँहरूले स्वीकारिदिनुहोस् भनेर हामीले आकाशलाई नमस्ते गरेका छौँ। र फेरि सोइ सोइलाको सङ्केत दिए पश्चात हामी तेस्रो सिली सुरु गर्न गइरहेछौँ। र तेस्रो सिली यानि बोलाउने सिली, हातको इसाराले हामीले बोलाउनेछौँ। ए सम्पूर्ण मानिसहरू हो, आउनुहोस्, हाम्रो सिली नाच हेरिदिनुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ यसो भन्दै हामीले तपाईँहरूलाई बोलाएका छौँ। हेरिदिनुहोस् हाम्रो सिली, हाम्रा पुर्खाहरूले कसरी पहिला पहिलाको हाम्रो राईको संस्कृति कस्तो छ त, हामीले के गर्नुपर्छ है, यो सबै तपाईँहरू सिकिदिनुहोस् भनेर हामीले सम्पूर्णलाई हातको इसारा गरेर बोलाइरहेका छौँ। र यहाँ उपस्थित हुनुभएका यदि तपाईँहरू सबैजना कलाकारहरू नै हुनुहुन्छ है, र अघि धौलेबाट र यसरी नै यहाँ फर्स्ट स्वागत नृत्य गर्दाखेरि पनि है हामीलाई नाचौँ नाचौँ आएर यहाँनिर पार्टिसिपेट गरौँ कि जस्तो भइरहेको थियो। र यदि तपाईँहरू पनि यहाँनिर आएर हामीलाई हामा ऐसा मिलाइदिनुहुन्छ भने हामी धेरै खुसी हुनेछौँ र तपाईँहरू पनि यहाँनिर आएर हामीसँग नृत्य गर्नु सक्नुहुनेछ। र फेरि सोइ सोइला भने पश्चात हाम्रो चौथो सिली सुरु भयो। र चौथो सिलीमा हामी खुसी भएर है ताली मार्दै तपाईँहरू आइदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो भनेर हामीले हाम्रो खुसी झल्काएर है ताली मार्दै खुसी साथ ताली मारेर तपाईँहरूलाई स्वागत गरिरहेका छौँ। र अब फेरि सोइ सोइलाको सङ्केत दिए पश्चात हामी लुगा लगाउने सिली र लुगा लगाउने सिली पीठ हुमा सिली, पीठ हुमा सिली भनिन्छ यसलाई। र पहिला हाम्रा सिली, पहिला हाम्रा देवीहरूले है सिली नाच गर्दाखेरि सुरुवातमा कसरी उहाँहरू तयार भएर सिली नाचको लागि के कसो गर्नुहुन्थ्यो त भनेदेखिलाई है, फर्स्टमा आफ्नो भेष लगाएर, आफ्नो लुगा लगाएर नाचको लागि तयार हुनुहुन्थ्यो है, र हामीले त्यो नै देखाएका हौँ। र फेरि अब सोही सोइलाको सङ्केत दिएपछि टुना बान्ने सिली, टुना छुममा सिली र केटीहरूको है लुगा लगाएपछि भेषको टुना बान्नुपर्ने हुन्छ र यसरी टुना बाँधेर हामी तयार हुँदैछौँ भन्दै हामीले यो सिली गरेका हौँ। र तपाईँहरू पनि यदि कोही इच्छा यहाँनिर आएर हामीलाई हमाइसा दिनुहुन्छ भने कोही पनि यहाँनिर आएर तपाईँहरू सिक्न सक्नुहुन्छ। र यसरी नै हामीले पहिला हाम्रा पुर्खाहरू यसरी आफ्नो सांस्कृतिक झल्काउनका निम्ति है यसरी लुगा लगाएर कोरीबाटी भएर चिटिक्क परेर राम्रो राम्री भएर नाच्नका लागि अगाडि आउने हुन्थ्यो। र यस पछाडि इन्जर बान्ने सिली यानि इन्जर छुममा सिली र केटाहरूले प्यान्ट लगाइसकेपछि इन्जर बान्ने हुन्छ र इन्जर बान्ने सिली हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र अब फेरि सोही सोइलाको सङ्केत दिएपछि पटुकी छुममा सिली, पटुकी छुममा सिली यानि पटुकी कस्ने सिली है। साडी लगाइसकेपछि हामीले पटुकी लाएर साडी नफुस्कोस् भनेर पटुकीलाई हामीले टाइट गरेर टाइट गर्ने गर्दछौँ। र यसरी नै हामीले हाम्रो खम्बु किराँती है सांस्कृतिक लुगाहरू लगाउँदा हामीले यसो यसो गर्नुपर्छ भनेर हामीले यस सिलीमा देखाएका हौँ। सोइला र सोही सोइलाको सङ्केतपछि हाम्रो सिली चेन्ज भएर जान्छ। र अब पाउडर टाटमा सिली यानि पाउडर लगाउने सिली। अब हामीले लुगा त लगाइसक्यौँ, लुगा लगाइसकेपछि राम्री बन्नको लागि अब टिकाहरू पाउडरहरू पनि लगाउनै पर्यो है। यतिकै नाच्नु आउँदा त फेरि अब अलिक असौदिलो देख्छ भनेर है पाउडर लगाएर लिपस्टिकहरू लगाएर राम्री भइकन हामी यहाँ मञ्चमा आउने गर्छौँ। र पहिलाको हाम्रो सिलीमा पनि हाम्रा पारुहाङमा पनि यसरी नै तयार भएर आफ्ना सिली नाच प्रस्तुत गर्नुहुन्थ्यो अरे। र फेरि सोही सोइला भनेर सङ्केत दिएपछि टिका टाटमा सिली यानि टिका लगाउने सिली। अब पाउडर त लगायौँ हामीले, पाउडर लगाएपछि अब हामी टिका पनि लगाऊ है, टिका पनि लगाएर अझै राम्री हौँ भन्दै टिका हामीले लगाइरहेका छौँ यस सिलीमा। सोही सोइला र सोही सोइला को सङ्केत गरे पश्चात टोपी वाटमा सिली, टोपी वाटमा सिली। र हाम्रो किराँतमा, खम्बु किराँतमा है हामीले हाम्रो सांस्कृतिक केटाहरूको टोपी फेङ्गा र टोपी हुन्छ है, र टोपी लगाएर हामीले हाम्रो संस्कृति झल्काऊ भन्दै हामीले टोपी लगाइरहेका छौँ। फुटमा नाममा वाटमा सिली यानि फुल टिप्ने, सुँघ्ने, लाउने सिली।
है। र यसरी हामीले आफ्नो सांस्कृतिक नाच देखाउन पाउँदा, यसरी झल्काउन पाउँदा धेरै खुसी लागेको छ। र तपाईँहरूले पनि यसरी हामीलाई उत्साह दिनुभएकोमा र यस बिन्दु प्रशाखाले हामीलाई यहाँ बोलाउनु भएका म र मेरो टोली फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब फेरि सोही सोइलाको सङ्केत दिइसकेपछि हाम्रो नेक्स्ट सिली सुरु हुनेछ। र अब भने मादल साङमा सिली, यानि मादल बजाउने सिली। र मादल ढोल झ्याम्टा भने चाहिँ हामी राईहरूको एउटा चिनो भनौँ है, या अब हाम्रो सांस्कृतिक झल्काउने एउटा साधन हो। र हामीले मादल यसरी बजाउँथ्यौँ भनेर हामीले यस सिलीमा देखाइरहेका छौँ। र अब हामी अन्तिम सिलीमा आइपुगेका छौँ। र अन्तिम सिली घाँस कपमा सिली, यानि घाँस काट्ने सिली, घाँस काट्ने सिली। र सोही सोइलाको सङ्केत दिएपछि अब हाम्रो अन्तिम सिली हामीले गर्न गइरहेका छौँ। र यस सिलीको नाम हो घाँसा कपमा सिली। घाँस काट्नु खुर्पैले खुर्पैले, यो रीति ल्यायो पुर्खैले, सोही सोइला हो सोही सोइला, सोही सोइला हो सोही सोइला। र हाम्रो सिली अब यहीँ नै अन्त भइरहेको छ। र यो हाम्रो अन्तिम सिली हो। र अब सोही सोइला भनिसकेपछि अब हामी हाम्रो सिली सकियो है त। अब हामी तपाईँहरूबाट बिदा हुन गइरहेको छौँ भन्दै एउटा अन्तिम गाना, आरारे चौला आरारे चौला, नमरी बाँचे फेरि भेटौला, सोही सोइला हो सोही सोइला, सोही सोइला हो सोही सोइला। धन्यवाद।